सेवारो दर्शकवृन्दहरूमा आज म पञ्चराज थोप्राज्यूलाई उहाँको जीवन कहानी लिएर आउने क्रममा आज तेस्रो एपिसोडमा आइपुगेको छु र यो तेस्रो एपिसोडमा हजुरहरूलाई स्वागत गर्दै उहाँ पहिला दोस्रो एपिसोडमा हामी उहाँ चाहिँ 21 वर्षको उमेरमा ब्रिटिस सैनिकमा भर्ती भएर जुन मलेसियाको ट्रेनिङ क्याम्पमा 11 महिनाको जुन ट्रेनिङ साधारण मानिसलाई एउटा सोल्जर अथवा आर्मीको रूपमा परिवर्तन गर्ने क्रम चाहिँ 11 महिनाको ट्रेनिङ सकिएर अब सकिएकोदेखि हामी स्टार्ट गरेर अब गएर उहाँ कुन पल्टनमा जानुभयो, पल्टनमा के गर्नुभयो, पल्टनको नम्बर कति हो, यी इत्यादि कुराहरू र पल्टनमा भोगेका कुराहरू, गरेका कुराहरू र प्रमोसनको कुराहरूदेखि लिएर फ्यामिली प्रमोसनहरूदेखि लिएर यी इत्यादि कुराहरूको आज कुरा गर्नेछौँ। र म हजुरहरूलाई धेरै बोलेर अल्मल्याउनुभन्दा उहाँ स्वयंलाई म स्वागत गरेर उहाँकै कुरा सुनौँ है त। सेवारो हजुर, सेवारो।
सेवारो।
ल, आज हामी तेस्रो भागमा आइपुगेछौँ। आज भन्दै भोलि भन्दै तेस्रो भागमा आइपुगेछौँ र तेस्रो भागमा हामी पहिलो भागमा हामी ट्रेनिङ डेपोटमा 11 महिना सकेर अब के गर्यौँ त, यो विषयमा अगाडि बढौँ। हजुर, 11 महिना ट्रेनिङ सकेर अब कुन पल्टनतिर लाग्नुभयो त? हजुरको अहिले कुन पल्टनमा लाग्नुभयो र कति वर्ष त्यो पल्टनमा कार्यरत हुनुहुन्थ्यो र अरू पल्टनहरू चेन्ज गर्नुभयो कि त्यही जुन पल्टन थियो त्यही पल्टनमै सकिएर चाहिँ हजुर पेन्सन निस्किनुभयो? यसो हजुरको सुनौँ न त कहानी पल्टनको।
मेरो 11 महिना ट्रेनिङ सकिएर के अरे 7 जिआरमा परेँ म। त्यहाँदेखि ब्लाङ्कापतिमा गयौँ हामी। ब्लाकमती भन्ने सिङ्गापुरको छेउमा एउटा टापु छ ब्लाङ्कामती, त्यहाँ नै गएर हामी 3 वर्ष बस्यौँ। त्यहाँ नोकर गर्दा गर्दा फेरि हङकङमा सरुवा भएर, हङकङमा पल्टनै सरुवा भएर हङकङमा गएर बस्यौँ हामी। हङकङ दिलकुना भन्ने ठाउँमा बसेको थियौँ। त्यहाँ नै कम्पनी नआँटेर एबिसी भिन्नै भिन्नै ठाउँमा बसेको थियौँ। त्यहाँनिर नोकर गर्दै गयौँ। के अरे त्यति बेला भर्खर भर्खरको थियौँ। हाम्रो लागि हङकङ पनि भर्खर भर्खर ठाउँ थियो। त्यति बेला नोकर गर्दै जाँदाखेरि 5-6 महिना, 5-6 वर्ष सकिएछ। त्यहाँदेखि के अरे 3 वर्षको बादमा म पहिला छुट्टी आएँ। पहिला छुट्टी आउँदाखेरि मेरो बाबु आमाहरू भेट्नु आउँदाखेरि मलाई एकदम खुसी लाग्यो। अनि मैले त्यति बेला पैसा पनि 2500, पहिलाको 2500 लिएर आइपुगेको थिएँ। अन्त बाबुलाई राखिदिएँ, खुट्टामा राखिदिएँ, ढोकिदिएँ। बाबु पनि खुसी भयो, सबै खुसी भयो। तर आमाले चाहिँ केही ल्याइदिएन। बाबुले पैसा ल्याइदिए, आमाले चाहिँ सुन इत्यादि केही पनि ल्याइदिएन हामी। त्यो चाहिँ मेरो गल्ती जस्तो पनि लाग्छ अहिले सोच्दाखेरि। अनि बाबुले फेरि पैसा देख्ने बित्तिकै उसले खेत किन्यो। 2500मा 10 मुरी आउने एउटा खेत किन्यो। त्यहाँदेखि त्यतिकै त्यति खेती किसान लाइनमा त्यतिकै बसेँ। त्यहाँ 6 महिना पुरा भएर फेरि वापस भएँ म।
हजुर, यो नेपालमै हुँदाखेरि जस्तै हाम्रो मैले भोगेका कुरा अथवा देखेको कुरो है, जस्तै हामी चाहिँ लाउरेबाट पहिलो छुट्टी आउँदा या जति पनि छुट्टी आएर हामी पहाड जाँदाखेरि चाहिँ के हुन्थ्यो भने थोक्ला ल्याउने चलन थियो त्यतिखेर। जस्तै कतिपय हाम्रो लाउरे परिवारहरू चाहिँ त्यो थोक्ला भन्नाले एउटा चेलीबेटीले केही चिज ल्याइदिएर उहाँहरूले केही चिज हामीले दिनुपर्ने थियो। कतिपय हाम्रो लाउरे परिवार चाहिँ त्यसमा रुमल्लिएर आफूले कमाएको पैसाहरू त्यहीँ खतम गर्ने चलनहरू पनि थियो त्यतिखेर। हजुरको चाहिँ एकदम राम्रो भएछ, बाबा एकदम हुनुहुँदो रहेछ। अनि हजुरले पनि बाबालाई राखिदिनु भयो, बाबाले पनि ढ्याङ्गै खेत किनिदिनु भयो, थोक्ला सोक्ला खाने केही भएन त्यसको मतलब।
त्यसको मतलब 2500 दिएपछि चाहिँ उसले चाहिँ काम लगाइहाल्यो।
काम लगाइहाल्नु भयो।
के अरे 10 मुरी आउने खेत किनेपछि चाहिँ थोक्ला इत्यादि त आइबस्यो।
ए, थोक्ला त आयो।
आइबस्यो, तर हाम्रो बुबाले उसको विचारले के के दिनुपर्ने आफै दिइपठायो।
ए, हजुरले चाहिँ बाउलाई नै सबै जिम्मा।
पहिले सुम्पिदिएँ के बजार सजार इत्यादि थोक्ला सोक्ला आउनेको लागि मेरो केही जिम्मेवार थिएन।
ए, त्यो भने एकदमै राम्रो।
किनभने हाम्रो घरमा चाहिँ मुष्ट समूहमा चल्थ्यौँ हामीहरू। बाबुको अन्डरमा चल्थ्यौँ, सबै उसको अन्डरमा चल्थ्यौँ। आमाको अन्डरमा त्यति साह्रो चल्दैन थियो। बाबुको अन्डरमा छोराछोरी बुहारी सबै उसको बाबुको अन्डरमा चल्थ्यो। लिन दिन उसले गर्थ्यो। अनि सबै उसले त्यो टारिदियो आफै। जताउता अब कहाँ जानुपर्ने, ससुराली जानुपर्ने, कहाँ जानुपर्ने कि सुँगुवा के सुँगुवाहरू मतलब च्यासुङहरू के लानुपर्ने हो, के ल्याउनु पर्ने, ल्याउने उसैले कन्ट्रोल गर्थ्यो।
उहाँले नै कन्ट्रोल। अच्छा, त्योभन्दा पहिला अलिकति अगाडि जाउँ। हजुर 7 जिआरमा जानुभयो, हजुरको पल्टन नम्बर त भन्नुभएको छैन नि, कति पो हजुरको पल्टन नम्बर त? जस्तै 7 जिआरमा जाँदाखेरि हजुरको नम्बर हुन्छ नि आर्मीको
7 जिआर अघि भन्नुपर्ने, पल्टन त हामी पहिल्यै सुगे पटानीमै पाएर आएको हो। मेरो नम्बर चाहिँ 21149683। अलिक जुनियर जुनियर नम्बर पाएँ।
9683। ए, अलिकति हजुरको विवाहित जीवनमा जाउँ न। जस्तै हजुर ट्रेनिङ गरिसक्नु, विवाह गरेर आफ्नो जीवनसाथी जीवनसङ्गिनीलाई नेपालमा छोडेर, सम्पूर्ण बाबा आमालाई छोडेर भर्ती जानुभयो, 11 महिना ट्रेनिङ डेपोटमा बिताउनु भयो, अनि प्लस यतातिर 7 जिआरमा गएर सबै गरेर 3 वर्ष बिताएपछि घरमा आउनुभयो। गर्दा त्यो 3 वर्षको दौडानमा हजुरले आफ्नो जीवन सङ्गिनीलाई कसरी कन्ट्याक्ट गर्नुहुन्थ्यो या कति चिठी लेख्नुहुन्थ्यो कि कस्तो के थियो त्यतिखेरको हजुर? कि 3 वर्षमा कन्ट्याक्टै नभई एकैचोटि छुट्टी आउनु हो कि के थियो? अब हुन त त्यति बेलाको समयमा कुनै टेलिफोनहरू थिएन होइन, चिठीहरू पठाउँदा नि हुलाकहरू एकदम कहिले पुग्थ्यो कहिले पुग्दैन थियो, दुःख थियो। र हजुरको चाहिँ त्यसमा के छ, कस्तो थियो त्यति बेला?
जुन बेला हाम्रो पालामा अलिक अप्ठ्यारो खालको थियो, जस्तै चिठी लेखेर पठाउनु पऱ्यो भने 3 महिना 4 महिनामा पुग्थ्यो घरमा। घरमा पठाएको पनि 3-4 महिनामा पुग्थ्यो। कोही त चेती गएको खोलेर बन्द गरेकोहरू पठाइन्थ्यो। किनभने त्यस कारणले चिठी पनि बेला बेला मात्रै लेख्थ्यौँ, हामी लेख्दैन पनि थियो। तर जुन चाहिँ मेरो जीवनसाथी मेरो बाबु आमाको अन्डरमा बसेको थियो, ऊ देने भए गर्दैन थियो।
सुरक्षित सहित
सुरक्षित सहित बाबु आमाको उसमा बस्थ्यो। हिजो आज जस्तो त्यो बुढाबुढीहरूको के अरे बेला बेला चल्ने जस्तो बाबु आमा आफूभन्दा उँभो भएको सासु ससुराको छेउमा बोल्ने हुकुम नै थिएन हाम्रो पालामा। त्यसरी हिँड्थ्यो भनेदेखिलाई ओ उपरहरू मलसापरहरू हिँड्थ्यो है, जोडी जोडी हुन्थ्यो, सबै हाँस्थ्यो। त्यस कारण हामीहरू चाहिँ त्यो खालको थिएन। हामी पहिला ससुराली जाँदाखेरि पर पारी पुग्दाखेरि घरबाट पछाडि म हिँड्थेँ, त्यहाँदेखि उहाँ पुगेपछि बाटोमा भेट्थ्यौँ, त्यहाँदेखि जान्थ्यौँ।
त्यहीले गर्दा होला मैले बेलायततिर हेर्छु अहिले युकेमा हाम्रो सिनियर बाबा आमाहरू हिँडेको यसो हेर्छु, उहाँहरू कहिले सँगै हिँडेको हुँदैन। अब जस्तै भनौँ अब यसो बिहान बेलुका एक्सर्साइज गर्नु त्यो हिँडेको देख्छु, श्रीमान धेरै अगाडि हिँडिराखेको हुन्छ र श्रीमती धेरै पछाडि, त्यो गेप हुन्छ। अनि मलाई हाँस उठ्छ, ए के भएछ यस्तो त नगर्नुपर्ने जस्तो लाग्छ। तर त्यति बेलाको जुन हामीलाई लागेको बानी छुट्टिनु निकै साह्रो पर्छ। अनि त्यतिखेरको जुन हजुरले भनिहाल्नुभयो अलिकति सँगै हिँड्दाखेरि नि मलसाँप्रोहरू हिँड्यो भन्ने खालको कुरोहरू।
किदी किदी भन्छन् हाम्रोमा, किदीहरू ऊ पर छ है भन्थ्यो, सरम पनि लाग्थ्यो। अनि सासु ससुरा त्यहाँ हुँदा हुँदै यसरी नजर बोल्ने हुकुमै थिएन।
त्यो रीतिरिवाजहरू जति पनि बिर्सिँदै जान्छौँ नि हामीले, अनि हामी हराउँदै जान्छौँ। हामी एकदमै गर्व मान्ने कुरो आउँदैन क्या, जब कि हामीले आफ्नो रीतिरिवाज र संस्कार संस्कृतिलाई जब हराउँछौँ नि, अनि आफू आफै आफै हराउँदै जान्छ। यो कुरो चाहिँ सत्य कुरो छ। हजुर, चिठीहरू कहिले कहिले लेख्नुहुन्थ्यो अनि कति कतिको सम्झना आउँथ्यो त अब आफ्नो जीवन सङ्गिनीलाई विवाह गरेर नेपालमा छोडेर आउँदाखेरि निकै सम्झनाहरू आउँथ्यो होला, दुःख लाग्थ्यो होला कति, त्यस्तो के हुन्थ्यो कि कस्तो थियो त हजुर?
त्यो चाहिँ सम्झना चाहिँ के भन्थे के अरे, हाम्रो लभ मेरिज होइन, मागी मेरिज हो। अनि त्यो चाहिँ पहिला लभ गर्ने चाहिँ माया लाग्दो रहेछन्। पहिला सानोदेखि कहाँ कहाँ भेटेर नाच्यो, गीत दोहोरा हुन्छ नि त, नाच्दाखेरि दोहोरो फल यस्तो रे यस्तो रे भन्ने माया लाग्दो रहेछ। त्यो एकैचोटि भेटेर बिहा गरेको चाहिँ, मागी बिहा गरेको चाहिँ त्यति साह्रो माया नलाग्दो रहेछ। अनि आफ्नो ऊ पनि बाबु आमाको अन्डरमा बस्ने, म पनि अन्डरमा बाबु आमाको अन्डरमा बस्ने।
गर्दाखेरि आफ्नो आफ्नो जीवन आफ्नो आफ्नो
त्यस कारणले आफ्नो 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 उसमा थियो। उता सासु ससुराले कन्ट्रोल गर्थ्यो, यता चाहिँ कसरी राम्रो हुन्छ, कसरी राम्रो काम हुन्छ पट्टि लाग्यो, याद पनि हुँदैन त्यो।
ओके। अनि 3 वर्षमा छुट्टी जानुभयो, 2500 लगेर जानुभएको थियो, बाउले खेत किन्नुभयो। त्यो खेत अहिले छ कि कस्तो छ?
त्यो खेतपछि हामी छुट्टिएपछि कसले लग्यो के भयो याद पनि गरिनँ।
ए, अनि अब जस्तै यस्तो छ, अब हजुर आर्मीमा जानुभयो, उता घर हेर्ने चाहिँ कुन भाइ दाजुभाइहरू हुनुहुन्थ्यो कि कस्तो?
म जब भर्ती भएर गएपछि अन्तरे भन्ने भाइ थियो, त्यो म जस्तै उमेर पुग्यो, अनि उसले हलो जोत्ने, खेती हेर्ने, गोठमा हेर्ने सबै हो उसको, सबै हो।
अच्छा,
जो मैले गरेको थिएँ त्यो ड्युटी सबै मेरो भाइले गर्थ्यो।
अच्छा, 3 वर्षमा छुट्टी जानु भएपछि छुट्टीमा कसरी बिताउनु भयो त? 6 महिनाको छुट्टी अल्लरे जीवनमा बिताउनु भयो कि बाबा आमाकै मुनि बसेरै बिताउनु भयो कि कस्तो कस्तो गर्नुभयो? त्यो त्यति बेलाको सम्झना के के छ होला हजुर?
अब त्यति बस्दाखेरि अब पैसा जति बुझाइहाल्यो। अनि यताउता बजार जाँदाखेरि म जान्थेँ, अनि पैसा चाहिँ बाबुले दिए हातमा परेपछि फेरि फर्केर आउँदैन।
खेत त किनिहाल्नु भयो,
खेत त किनिहाल्यो। अनि मैले उता एउटा दोकाने बाहुन थियो हाम्रो गाउँमा, त्यसकोबाट ऋण तिरेँ, मागेँ मैले, ओ पैसा अलिकति यस्तो ले त यस्तो ले त भने उसले दिन्थ्यो। लौरे भनेपछि पत्याएको होला। अलि चाहिने चिज चाहिँदो म छुट्टीभरि उहाँबाट पैसा चलाउँथेँ। अनि पछि पल्टनमा आएपछि चाहिँ रेडियोहरू सुनहरू उसले पठाउँथे, उसले मागे अनुसार उसको पैसा अनुसार मैले पठाउँथेँ।
त्यति बेलाको रेडियो त खुब
पानासोनिक भन्ने थियो रेडियो, खुब बजाउँथे, खुब बजाउँथे। पछि आउँदाखेरि चाहिँ त्यो दोकानेले पैसा दिनेले मनपर्छ हौ दिइरहेको न भनेर त्यतिकै दिइराखेँ।
त्यति बेलाको मलाई अलिअलि याद छ, त्यति बेलाको प्यानासोनिक रेडियो र साइको फाइभ घडी।
हजुर, साइको फाइभ।
खुब त्यति बेलाको हजुरको जमानामा फोटो खिच्दा नि यसो कसो गरेर खिच्थे नि होइन?
यसो देखाएर
खुब मजा आउँछ त्यो कुराहरू। अनि जस 6 महिना छुट्टी बिताउनु भयो, बिताएर फेरि फर्किनु भयो।
6 महिना बिताएर फेरि फर्केँ म।
अनि त्यो 6 महिना छुट्टी सकेर फर्किनु भयो र हजुरको अब सन्तान चाहिँ कहिलेदेखि कति पहिलो सन्तान कहिले जन्मियो र खास त्यही सेकेन्ड छुट्टी ए पहिलो छुट्टीतिरै जन्मिएका हुन् कि पछि के कस्तो भयो? कतिजना सन्तानहरू छन् त हजुर?
फर्स्ट छुट्टी आउँदाखेरि जेठी छोरी गर्भमा पसेछ भएछ। त्यहाँदेखि पछि म जाँदाखेरि 6 महिनापछि साउनमा छोरी जन्म्यो भनेर
ए फर्स्ट छुट्टीदेखि नै खबर आयो।
खबर आयो। खबर आयो।
हजुर। अनि अब जस पहिलो छुट्टी जानुभयो अनि जानुभएपछि छुट्टी राम्ररी दिन बिताउनु भयो, फेरि पल्टन फर्किनु भयो, हङकङै फर्किनु भयो कि?
हङकङै फर्केँ।
हङकङै फर्किनु भयो। अब हङकङ फर्केदेखि चाहिँ दोस्रो छुट्टी कसरी बिताउनु भयो त हङकङमा?
हङकङ बसेपछि चाहिँ हामी यत्तिकै हरधर गर्दै थियौँ। अब ड्युटी बस्दै आर्मी टाइप गर्दै थियौँ। अब हङकङमा कोही बेला कहाँको कोही बेला कहाँको ड्युटी गर्थ्यो। त्यतिकै बस्दै जाँदाखेरि त त्यहाँदेखि त पर उसमा सुरु भयो, के अरे ब्रुनाईको लडाइँ।
कति सालतिर ब्रुनाईको लडाइँ?
63 सालतिर होला।
63 सालमा।
63 सालमा सुरु भयो।
हजुर, हङकङमा कति सालमा पो सिफ्ट हुनुभयो? उता मलेसियादेखि कति सालमा हङकङ जानुभयो?
हामी 62 सालमा।
62 सालमा हङकङ जानुभयो, 63 सालमा लडाइँ सुरु भयो।
63 कुन महिना त थाहा भएन।
जस 63 सालदेखि
63 सालमा उता सुरु भयो।
यो विषयमा जस्तै कसको पो लडाइँ भएको थियो?
मलेसिया र इन्डोनेसिया।
मलेसिया र इन्डोनेसियाको। अनि त्यसमा ब्रुनाई पनि परेको थियो कि के होइन? ब्रुनाईमा चाहिँ हाम्रो ग्यारिजन थियो कि के हो हाम्रो?
ब्रुनाईमा के अरे ब्रुनाई भन्ने गेडी थियो।
हजुर। अनि 62 सालमा 63 सालमा लडाइँमा जानुभयो हजुर?
हत, त्यो लडाइँमा त साह्रै दुःख भयो।
त्यो चाहिँ
बिमार छु भन्दा बिमार हुन नपाइने एकदम।
त्यो चाहिँ फर्स्ट छुट्टी गएर आएर सेकेन्ड छुट्टी जानुभन्दा पहिला त्यो बिचमा चाहिँ
सेकेन्ड छुट्टी जानुभन्दा पहिला।
यो त एकदमै राम्रो कुरो पो आयो त, लडाइँको कुरो आयो। लु नि त हामी लडाइँतिर जाउँ अब।
अब त्यहाँको लडाइँ गाउँदाखेरि पहिला पेन्सिङाङमा बस्यौँ।
हजुर।
त्यहाँ बस्दाखेरि साह्रो दुःख भयो। त्यहाँदेखि त जङ्गल जङ्गल जानुपर्ने, त्यो भित्री आउँदाखेरि नि एकदम एलर्टमा बस्नुपर्ने, बङ्करमा बस्नुपर्ने, बङ्करमा सुत्नुपर्ने। त्यति बेला चाहिँ दुःख थियो मलाई। बेला बेला उ गर्नुपर्ने, अब जङ्गल जानुपर्ने, त्यो कोही इन्डोनेसिया भन्नाले त्यो माओवादी जस्तो त्यहाँ निस्किएको थियो, गाउँ गाउँमा दुःख दिने, गाउँले खबर दिने, फल्नामा मान्छे आयो भनेर अब त्यो गाउँमा जानुपर्ने। त्यति बेला चाहिँ अलिक दुःख थियो। खालि अगाडि हिँड भन्ने, अगाडि ठिकै हिँड्ने त ठिकै छ, तर त्यति बेला चाहिँ मलाई डर लागेको चाहिँ मान्छेभन्दा दुश्मनभन्दा जुका साह्रो साह्रो डर लाग्थ्यो। जुका भने यति लामो लामो हात्तीको जुका, माथि पत्ता उधौँ बस्ने, त्यो मात्रै हेर्दै हिँड्थेँ मैले।
दुश्मन भन्दा जुका,
दुश्मनभन्दा जुका लामो डर लाग्यो मलाई। त्यसो गर्दा गर्दै फेरि बस्दा बस्दै त्यहाँ गयौँ। त्यहाँदेखि त फेरि लङसमाडो भन्नेमा गयौँ, त्यहाँ सर्यौँ। त्यो पेन्सिङदेखि त्यहाँ सर्यौँ। त्यहाँ बस्दा बस्दै दोस्रो छुट्टी जाने बेला भयो।
त्यो लडाइँमा अझै पनि अलिकति लडाइँकै कुरा गरौँ। लडाइँमा जुन जुका कति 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 महिना चाहिँ त्यो जङ्गलमा बस्नुभयो अथवा कति हप्ता कति दिन जस्तो चाहिँ जङ्गलमा बस्नुभयो?
महिना महिना दिन त होइन, 2 हप्ता 3 हप्तासम्म चाहिँ जङ्गलमा त्यस्तै त्यो माओवादी जस्तो खोज्नुको लागि जान्थ्यौँ हामीहरू नि।
त्यसको मतलब यस्तो रोटेसन हुन्थ्यो होला जस्तै।
रोटेसन, कोही बेला अर्को कम्पनीले, कोही बेला अर्को कम्पनी, यसरी हामी जाँदाखेरि त्यहाँनिर।
हजुरको जस्तै मेन बस्ने ठाउँ चाहिँ क्याम्प चाहिँ कहाँ भन्नुभयो?
पेन्सिङगान पहिला बसेको थियौँ। त्यहाँ बसिन्जेल चाहिँ हामी दुश्मन भेट्यौँ न, खोज्नु गयौँ भेट्यौँ न। लाङसामाडो गयौँ, त्यहाँ चाहिँ भेट्यौँ।
हजुर दुश्मनसँग कन्ट्याक्ट भयो?
कन्ट्याक्ट भयो नि, कन्ट्याक्ट भयो। अगाडि स्क्वाड हुँदाखेरि त्यति बेला चाहिँ मजाले उस्तै भएदेखि त मर्ने पनि थियो होला। अब उताबाट नि स्क्वाड आउँदै रहेछ धमाधम।
ए।
यताबाट नि हामी एक सेक्सन मात्रै गएको थियौँ।
एक सेक्सन उता चाहिँ कति थियो केही थाहा भयो हजुरलाई?
ऊ थाहा भएन।
जस उताबाट आउँदै थियो।
उताबाट आउँदै रहेछ। त्यहाँदेखि त के अरे मेरो अगाडि एउटा नयाँ केटा थियो। त्यो नयाँ केटा झट्टै के अरे त्यहाँ पोजिसन लियो कि भुइँमा सुत्यो। त्यहाँ के यसो गरेको दुश्मनको इसारा दियो। दुश्मनको इसारा दिँदाखेरि त होइन, दुश्मन अहिलेसम्म देखेको छुइनँ, हेर्नु पर्यो भनेर म चाहिँ गन कमान्डर थिएँ, अगाडि गएँ। अगाडि यसो हेर्दै गएको त टाङ आइहाल्यो नि।
दुश्मन हेर्न जानुभएको?
टाङ आइहाल्यो। त्यहाँदेखि त फट्टै सुतिहालेँ। सुतेर यस्तो यत्रो यत्रो एउटा रुख थियो, त्यसको फेदमा सुतिहालेँ। सुतेपछि त पछाडि गएको त नाक पनि झनै भत्क्यो। यसो गरेर पछाडि गएर ठ्वाङ डङ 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 थुप्रो फायर गऱ्यो। तिनीहरू एकपल्ट प्लेटन या सेक्सन थिएछ।
हजुर।
त्यहाँदेखि त गनवाला भयो, गन कमान्डर दुगुरेर गन उ गरेर त एउटा रुख फेद गएर सर गरेको त म्यागजिन फेरि भत्केर कता गयो गयो, नभएको नभएको बेला अब कुन बेला खियाल खाएको। अनि आखिरीमा चाहिँ अर्को मेरोबाट निकालेँ स्पेयर म्यागजिन निकालेर चट्टै लगाएर बाटा टाटा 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 हान्दिएँ। त्यो गोली हानेपछि त भाग्दै भाग्दिनँ, कता गयो गयो। यो भनेर देखेँ मैले, यति देखेँ ती यसो हेर्दाखेरि चाहिँ त्यो अघि भने यसो हेर्दाखेरि चाहिँ यस्तो मान्छे एउटा उभिराखेको थियो रुखको फेदमा। रुखमा उभिराखेको थियो, हामी जस्तै लुगा लगाएको थियो, सिभिल होइन, हामी जस्तै लुगा, फौजी लुगा लगाएको थियो। यसो ठ्याङ्गै आइहाल्यो। त्यहाँदेखि फट्टै के अरे मुनि लुकेर चाहिँ गनकोमा दगुरेँ, गनले अनि गएर फायर गरेँ। अनि मेरो साथीहरू चाहिँ कपडेल एउटा कमान्डर थियो, खरेको कपडेल थियो त्यो। अनि उसले चाहिँ अन्त सिपालु त सिपालु, पहिला पढ्ने मान्छे त सिपालु हुँदो रहेछ। एउटा लेज कपडो र एउटा सिपाहीहरू त दुगुरिहाल्यो अगाडि, फर्केर दुगुरेको दुगुरेको कहाँ गयो गयो। अनि दुगुर्दै त्यो खोला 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 गएछ, तल गएर कता गयो त, तर राति सुतेको पछिमा आइपुगेछ। माथि फेरि को हाम्रो उस कल गर्ने खबर गर्नेले चाहिँ लेफ्टिनेन्टले खबर गरेछ प्लेटुन कमान्डरले, हामी सेक्सन मात्रै गएको, प्लेटुन कमान्डर त आइपुगिहाल्यो नि। जसबहादुर, मेरो बाबुकै नाम थियो जसबहादुर भन्ने। आ गर्दै आइपुगेपछि त आएपछि त फेरि बटलाइनमा के अरे खबर पठाएछ, एक सेक्सन गएको मान्छे त हरायो, सबै एम्बुसमा पऱ्यो भन्दैछ। एम्बुसको त फेरि आयो है पुरै त त्यो के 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 केहरू त लुगा नलाइकन त्यतिकै आइपुग्यो। त्यो के भन्छ
क्विक रेन्ज फोर्स हजुरलाई सहयोग गर्नु,
क्विक रेनफोर्स होला, त्यो लुगा नलाइकन जाङ्गेमै के
हाम्रै नेपालीहरू
होइन गोरा थियो, जाङ्गेमै लगाएको थियो।
ए गोराहरू
त्यसको मतलब त्यो हस्पिटल काम गर्नेहरू क्या, जाङ्गेमै आइपुगेको थियो।
ए हो,
उसको जाङ्गे यसो हेरेँ, यो त केही पनि लगाएको छैन त भने। हामी
ए मतलब हजुरहरूलाई त्यो मेडिकल दिनुको लागि?
त्यो अब के अरे एम्बुसमा पऱ्यो भनेर गएछ। त्यहाँदेखि त त्यत्तिकै गरा एउटा त्यत्तिकै जाँगेमा देखेको थिएँ। अनि हेलिकप्टरमा कमान्डिङ आइपुग्यो। त्यति बेला चाहिँ हामीले त्यो दुईजना मान्छे चाहिँ हराएको चाहिँ जसै भन्दै कराउँथ्यो हाम्रो प्लेन कमान्डर। त्यसको नाम पनि जसे हो, हाम्रो प्लेन कमान्डरको नाम पनि जसे हो। अनि त्यो जसे भन्ने कराएको। अनि ए मान्छे माथिको के बन्दुक पड्काउ त भने त्यो मान्छे हरायो भने ठङ्गै पड्किने एक दुईवटा ऊ सिकाएको थियो। अनि गएर पड्के, कता सुन्नै सुनेन। तल उनीहरू त तल पुगेछ। अनि एकजना अब त्यो सिपाही चाहिँ उसको सेक्सनको सिपाही चाहिँ उसको छेउमा भएको सिपाही चाहिँ 51 होला, पछाडि लागेछ चोट।
ए चोट पनि लाग्यो?
पछाडि चोट लागेछ। त्यो देखे बित्तिकै त त्यो घाइलालाई लगेर गएको रहेछ।
ए
अनि तल लग्यो। आखिरी त चोटलाई यता चुत्तरमा अलिअलि घाउ यसो चोतेर गएको रहेछ। अनि बाँच्यो, त्यो पनि बाँचेर त्यो मान्छे हिजो अस्ति मऱ्यो भन्थ्यो।
बाँचेकै हो है त्यो मान्छे? ए
अनि जसै भन्ने चाहिँ त भाग्नेमा नाम लगाइदिएर त त्यो मान्छे कपरल हुनु आँटेको थियो, घर पठाइदियो।
पठाइदियो भाग्ने भनेर।
भाग्ने नाम लगाइदिएर त्यस्तो पऱ्यो। त्यहाँदेखि त हामी फर्केर आयो त भरे त के अरे हेलिपेड फाँड्यौँ। त्यहाँदेखि कमान्डिङहरू आइपुग्यो, त्यो मेडिकलकोहरू आइपुग्यो। अनि त भरे त केही छैन। त्यहाँदेखि त कमान्डिङले सजा दियो नि, ल फलाना ठाउँमा जाने भने हेलिकप्टरबाट। फलाना ठाउँमा गएको ठिक्क त्यहाँ पनि के अरे पेन्सिङको चाहिँ छेउमा खोला वारी खोलाको छेउमा त उनीहरूले पारीदेखि डङ्की डङ हान्नु सुरु गर्यो। त्यहाँदेखि हामी चाहिँ त्यहाँबाट गर्नुपर्ने थियो, त्यो खोला टार्नु पर्ने थियो, खोलाबाट गयौँ। कम त त्यति बेला चाहिँ मरिन्छ होला जस्तो लाग्यो। के अरे त्यो इक्विपमेन्ट सँगै बन्दुक सँगै पार्न लगायो, उसमा एउटा नाउँमा लगाइ पठायो ला भनेर मरिन्छ होला जस्तो लाग्यो। तर भयो उत्र्यौँ। अनि पारी गयो, पारी गयो त यस्तो खोज्दै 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 दुश्मन आएको मात्रै उनीहरू फायर गरेर राखेको छ, भागेछ। माथि उनीहरूको बसेको ठाउँमा पुग्यौँ कि पुगेको त यति के अरे आगो मात्रै फुकिराखेको थियो। अनि त्यसो हेऱ्यो केही छैन, भातहरू उसले पनि हतार भएर भातसात पनि पकाइराखेको थुप्रो थियो, त्यो उनीहरू भागेको होला अब आयो भनेर। अनि त्यहाँदेखि त फर्क्यौँ। फर्केर आएपछि त के अरे यहीँ सुत्ने के अरे पानी आयो, एकदम ठुलो पानी आयो, खोला एकदम खोला पनि ठुलो आयो। त्यहाँदेखि त्यहीँ बस्यौँ। त्यहीँ एउटा मुरुतको घरमा बसेको थियौँ। त्यहाँदेखि त्यहाँ बस्दा बस्दा मुरुतले मुसाहरू के केहरू पकाएको थियो, त्यो खुट्टा चाल पायो क्या, मुसाले दिएको खुट्टा। अनि मेरो बमबक थियो, बमबक पनि भुलिराखेको छु मैले। बिहान उज्यालो त्यहाँ ड्युटी बस्नुपर्ने पालो पालो सुत्नु पाइएन। त्यहाँदेखि भोलि बिहान त फेरि पानी यता खोलाको पनि सानो भयो, अनि ऊ पनि रह्यो। अनि बिहान मात्रै फेरि आयो भरे। त्यसरी दुई खेप एकै दिनमा दुई खेप भेट्यौँ, दुई खेप।
होइन, त्यो फर्स्टचोटि भेटेर भरे कमान्डेन्ट आएर सजाय दियो भन्नुभयो नि, के सजाय दिएको त्यो चाहिँ? सजाय दियो
मान्छे मारेन के न के भनेर ऊ फल्ना ठाउँमा फेरि जाऊ भनेर सजा त्यही नै।
झन् उल्टो स्याबास भन्नुपर्नेमा त।
मान्छे मारेन, दुश्मन मारेन, पक्रिएन मारेन भने।
दुश्मन पनि मारेन, पक्रेन, अनि एउटा भागो भाग्यो।
फेरि त्यो दुईजना त्यसकारण तिमीहरू सोझा सोझा किसी तल फेरि अर्को उसमा पठाइदिनु।
खुब राम्रो राम्रो कमान्डेन्ट पो रहेछ त त्यो कमान्डेन्टलाई मैले भेटेको भए त स्याबास दिन्थेँ। हजुर, अनि त्यो जस्तै त्यो हजुरको त्यो लडाइँभरिमा कन्ट्याक्ट भएको चाहिँ त्यो त्यति एकपटक जस त्यो दिन, त्यहाँदेखि उपरान्त भेट भयो कि भएन?
त्यहाँदेखि भेटिनँ, एकै दिनमा दुई ताल भेट्यौँ त्यसरी।
त्यहाँदेखि भेट एकै दिनमा दुई ताल भेट्यो। अनि हजुरको त्यो लडाइँमा चाहिँ कति महिना बस्नुभयो त? त्यहाँबाट फेरि हङकङ फर्किनु भयो कि कसो?
त्यहाँ त ड्युटी थियो नि 6 वर्ष, के अरे 63, 64, 65, 66, 4 वर्ष लडाइँ भयो।
4 वर्ष लडाइँ।
त्यो लडाइँ हुन्जेल चाहिँ 66को त्यहाँ 3 वर्ष त 6-6 महिना
ए, 6 महिना, 7 जिआर 6 महिना, अनि अर्को पल्टन, अर्को पल्टन।
अपडाउन, अर्को पल्टन फेरि अर्को पल्टन गरेर त्यहाँ 4 वर्ष त त्यसरी बितायौँ।
ए, 4 वर्ष गर्दा हजुरको त 6-6 महिना भनेपछि हजुरको 7 जिआरको पालो त 2-3 ताल आयो होला।
आयो आयो हो, त्यसरी ओह्रालो पर बस्यौँ हामीहरू।
ए, जस एकपटक गएपछि 6 महिना जानुपर्ने, 6 महिना बसेर ड्युटीमा चाहिँ अब पालो पालो कुन कुन एक हप्ता 2 हप्ता त्यसरी जाने गर्नु।
हजुर। अनि आखिरी आखिरी दिनमा चाहिँ त्यो सुला भएको बेला चाहिँ हामीहरू हङकङमा फर्क्यौँ। त्यहाँदेखि सुला भयो भन्थ्यो। हङकङमा बसेर त एकछिन बस्दा बस्दै हुने के अरे नहुने म लाग्थ्यो, काम छ काम मात्रै पाइने। ठ्याक्कै गएर 6 महिना यस्तै बसेको थियौँ होला हङकङमा। सुला भयो भन्थ्यो के अरे, सुला भएपछि फेरि मैले सेक्सन कमान्डर पठाइदिएँ
सेक्सन कमान्डर चाहिँ कता पठाइदियो?
सुँगैपट्टि नि।
ए, फेरि उता पठाइदियो। हजुर।
सुँगैपट्टि पहिला हामी 11 महिना गरेको ठाउँमा फेरि पठाइदियो।
ए, रिक्रुट ट्रेनिङमा पठाइदिनु भयो। ए, रिक्रुटलाई ट्रेन पनि गर्नुभयो? ए, ओके।
अब रिक्रुट ट्रेनिङमा गएर बस्यौँ, सेलेक्सनमा पठाइदियो।
हजुर।
सेलेक्सनमा पास भएँ म,
अँ
के अरे पास नहुने जति फर्काइदियो युनिटमा।
अँ अँ
अनि म त पास भयो भन्थ्यो। पास भयो भने अब त्यहाँ ट्रेनिङ दिने चाहिँ उहाँको डब्लुटी खेलाउने थियो नि त त्यहाँ इन्स्ट्रक्टरहरू, तिनीहरूले मलाई पास गर्यो। अरू अरू कति त नयाँ पुरानो मान्छेहरू फर्कायो। म त भर्खर लेन्स कपडा भएको थिएँ। ल अब पम्पलेट त कहिले हेरेको छुइनँ म, त्यो डब्लुटीको कोर्स पनि गरेको छुइनँ म, अब कसो चलाउने?
भर्खर भर्खर लेन्स कपुल, भर्खर लेन्स कपुल भएको, अब जानी जानी फेल हुनु नहुने फेरि।
नआउने
अब त्यहाँ जानु, अब जस्तै ट्रेनिङ डेपोटमा जानुको गाह्रोले कति त फेल पनि भयो होला, जानी जानी फेल भयो।
सायद हो, त्यो नै हुनसक्छ।
अब हजुर त भर्खर लेन्स कपुल भएको, त्यहाँनिर फेल हुने बित्तिकै त लेन्स कपुल जाला भन्ने डर एउटा।
अब त्यहाँदेखि त त्यहाँ के अरे म त उसमा फोर्थ सेक्सनमा परेँ। फोर्थ सेक्सन पढ्दाखेरि म सेक्सन चलाउन अलिक गाह्रो पऱ्यो, कहिले पम्पलेट हेरेको छुइनँ त्यो उसकोहरू। अब हतियारको लाइनमा भनौँ न, हतियार लाइन हेर्नुपर्ने, त्यहाँ कहिले डेलको पम्पलेट, कहिले हतियारको पम्पलेट हेर्नुपर्ने, हेरेर सिकाउँदा त्यति बेला चाहिँ मलाई अप्ठ्यारो अप्ठ्यारो लाग्यो। किनभने मैले त्यति बेला के अरे मनमा राखेको थिएँ नजानु नहुनु साह्रै छ भनेर मैले त्यति बेला नोट गरेँ मैले।
हजुरको दुःखको कुरो चाहिँ एउटा त्यो भयो, एउटा नबिर्सिने कुरो चाहिँ एउटा त्यो भयो, एउटा सुन्तोला बोक्दा रुएको भयो।
अनि नजानु र नहुनु, नजानु र नहुँदाखेरि पनि के हुन्छ भने नहुँदाखेरि चाहिँ दुख बिमार भयो भने त्यसले दबाई पानी गरौँ भने पैसा छैन, अनि त्यत्तिकै मर्छ। त्यही घाउ ठुलो ठुलो भएर साह्रो साह्रो बिमार भएर त्यत्तिकै मर्छन्। त्यो पनि साह्रो लाग्यो मलाई। अनि नजान्नु चाहिँ त्यो भाषण गरौँ गरौँ गरौँ, यस त्यो कुरो गरौँ गरौँ त लाग्छ, बोली नै आउँदैन, यहाँदेखि खनै हुँदैन।
आउँदै आउँदैन।
त्यो पनि साह्रो लाग्यो मलाई। अनि त्यो दुईवटा चाहिँ नहुनु र नजान्नु चाहिँ साह्रो जस्तो लाग्यो मलाई, पल्टनमा नोट गरेको मैले। त्यसो गर्दै गर्दै बस्यौँ। अनि रिक्रुट खेलाएँ खेलाएँ, त्यहाँदेखि त ठ्याक्कै एक साल भयो जोइन गऱ्यौँ भनौँ न, तिनीहरूको ट्रेनिङ सकियो। तर 6 महिना मात्रै, 9 साल कि 9 महिना कति मात्रै थियो। त्यो सकेपछि चाहिँ फेरि रिडेन्सी खोल्यो भन्ने खबर आयो। रिडेन्सी खोल्यो भने चाहिँ गुर्जी पनि घट्यो भन्ने खबर आयो। त्यहाँदेखि ल रिक्रुटसँगै पल्टनमा आयौँ हामी।
मतलब अब रिडन्डेन्सी चाहिँ के गोर्खा पल्टनको सबैको रिडन्डेन्सी लाग्यो।
सबै रिडेन्सी कटौती भनौँ न आजकल।
त्यो कटौती। अनि झन्डै झन्डै ट्रेनिङ डेपोट चाहिँ घटायो भनौँ न,
तिनीहरूको त मान्छे पनि घटायो।
मान्छे घटाए, त्यसमा हजुर चाहिँ फिर्किनु भयो।
फिर्किनु रिक्रुटसँगै जाने भन्थ्यो, रिक्रुटसँगै फर्क्यो एक साल
एक साल बसेर जानु चाहिँ हजुर कति सालको लागि जानुभएको थियो?
बसेर। खासमा 2 साल भन्थ्यो, रिडेन्सी निस्किएको छ, अब घट्यो मान्छे पनि, के अरे इन्स्ट्रक्टर पनि घटाउनु पर्छ भनेर म फर्केँ।
तर एक सालमा फर्किनु भयो। घटाउनु पर्यो। अनि हङकङै फर्किनु भयो।
हजुर।
अनि हङकङ फर्किएपछि अब हङकङमा अब फेरि
फेरि हङकङ जाँदाखेरि त्यस्तो परिआउँछ। हङकङमा जाँदाखेरि फेरि लिएर हङकङ त गयौँ। हङकङ जाँदाखेरि कस्तो अप्ठ्यारो लाग्यो भने पर पानी जहाज पर उसमा निस्क्यौँ, के अरे इन्डोनेसिया भएर उता जानुपर्ने, पानीले मातेर सत्यनाश पानी जहाजले। त्यति बेला साह्रो लाग्यो मलाई। त्यहाँदेखि उहाँ जाने बित्तिकै के भने चिना र हङकङमा के अरे ऊ थियो त्यति बेला के भन्छ उनीहरूको उ गरेको थियो, एउटा मान्छेको गोरा एउटा पक्रेर लग्यो उता, पछि छाडिदियो होला।
चाइना र हङकङको
त्यसमा पऱ्यौँ फेरि। अनि त्यहाँ पनि पर बोर्डर छेउछेउमा जानुपर्ने, त्यति बेला दुश्मन भेटेको छ, त्यति घुम्नु पर्ने, लु घुम्नु जाँदो त्यो हेरेर आइज भन्ने। त्यो फेरि उता भर्खर सेक्सन कमान्डर गरेर आएको, यही उही पठाउनु, यही मान्छे पठाउनु भन्थ्यो।
यही चलाक छ भन्यो, हुकुम मान्ने पनि उही छ भन्यो।
के गर्नु अब, पर पर जाने बित्तिकै त के अरे उ त्यो बोर्डरको छेउछेउमा जाँदाखेरि पर ढुङ्गाले पनि हान्छ, नदेख्ने जस्तो हिँड्नु पर्यो। एकदम डर लाग्दो। म त्यति बेला चाहिँ डर भरे ढुङ्गा लान्छ के के गोली लान्छ के पनि डर लाग्यो। त्यति बेला चाहिँ अलिक डर लाग्यो मलाई। त्यसो गर्दै गर्दै
सेकेन्ड छुट्टी बिताउनु, सेकेन्ड छुट्टी जानुभयो।
सेकेन्ड छुट्टी गएँ।
अब सेकेन्ड छुट्टी चाहिँ कति सालतिर जानुभयो?
सेकेन्ड छुट्टी 22 सालतिर गएँ होला। 22 साल हो, 22 साल।
सेकेन्ड छुट्टी गएर चाहिँ के गर्नुभयो त अनि
सेकेन्ड छुट्टीमा जहीँ गए पनि काम गर्ने ऊ त नराम्रो। म सेकेन्ड छुट्टीमा गएको, बर्खामा गएको कि
त्यहाँ?
ए खेतीको काम माथि लेकदेखि लिएर तल। त्यति बेला चाहिँ त अब यत्तिकै मरिछ जस्तो जिउहरू दुखेर, अब बाबु हाल जोत्ने होइन, बातको बिमार, घरमा बस्ने, अब गोरु के अरे दुइहाल्थ्यो। अब बिहान उठेर घाँस पनि ट्याक्क काटिसक्यो, गोरुले खोलाइसक्यो, त्यसमा गोरु र हाल जुवासँगै बोकेर हिँड्नुपर्ने, बहुत दुःख लाग्यो। अब खेत पनि कस्तो खालको थियो भने हामी अब बुढो पनि त्यस्तै काम खेती किसान गर्ने खालको, वस्तु पनि पाल्ने खालको। अब खेतीमा के भने मकै थियो पहिला, कस्तो खालको थियो हाम्रो चाहिँ पैसाको लागि गाउँ गाउँ जाउँ छर्यो, फेरि ठाउँ ठाउँमा चाहिँ कोही कति खेतमा चाहिँ गाउँ जाउँ छर्यो, कति खेतमा चाहिँ मकै फागुनमै माघमै यता गाउँ र ऊ
मकै पाकेपछि धान रोप्ने।
धान रोप्ने, मकै पकेपछि धान रोप्ने। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै अघि साउन 15सम्म त खाली नै छैन नि, छुट्टी त दिइगयो हामी। त्यो गर्दा खेती गर्दा गर्दै गयो। दोस्रो छुट्टी त बर्खामा गएको,
दोस्रो छुट्टी पनि त्यत्तिकै बिताएर आउनुभयो।
त्यत्तिकै गयो। त्यति हिन्डुल पनि छैन त्यति बेला त।
त्यति बेला फ्यामिली प्रमोसन त भएन नि, त्यतिकै आउनुभयो।
छैन। जुनियर हुनु पनि केही छैन, तलको पर्मिसन पनि छैन, के अरे फ्यामिली पर्मिसन छैन, तेरो रुल आएकै छैन भन्छ अब।
छैन?
अनि त्यहाँदेखि त अब पहिला पर्मिसनको लागि एकताल रिपोर्ट नै गरेँ मैले, म जान्छु भनेर। पर बुर्नै इमर्जेन्सी उसमा जङ्गल हुँदाखेरि म जान्छु भनेर गएको, बढाइ बढाउनु त ओसी लगेर त किन जान्छस् फल्ना, जानु हुँदैन, म दिन्न भनेर त काटिहाल्यो उसले। प्लेन कमान्डर त लग्यो, तर ओसीले दिएन। त्यहाँदेखि त्यतिकै बसेँ। गर्दा गर्दै के अरे पर्मिसन पनि जुनियर भएपछि अप्ठ्यारो रहेछ। अब पर्मिसनलाई फेरि कस्तो थियो भने फर्स्ट सेभेनमा चाहिँ सेलेक्सन चुचो राम्रो थियो बनाउने, सेकेन्ड सेभेनमा चाहिँ एउटा रोनी भन्ने आएको थियो, गोरा कमानी, त्यसलाई उसको रोलमा दिने हो, क्रोस पनि दिने हो, सबै दिने हो। जुनियरको चाहिँ जुन उसको पालो आउँछ भने राखेको राखेकै राखेको राखेकै, अनि कति त बनायो पनि, क्रोसै बेगर बनायो उसको रुलमा। मेरो मैले दाइको बनायो लेन्स कपडा, पछि फेल भयो त्यो के चाहिँ ती क्रोस फेल भयो, फेरि फुकाइदियो।
ए कोर्स फेल भयो। ए
हो त्यस्तो खालको एउटा थियो। अनि सेलेक्सन पनि नपाउने। मेरो चाहिँ त्यही अघि भने रिपोर्ट घर जान्छु, रिपोर्ट गर्दाखेरि तिम्रो रोल कसैले रोल काटेको छैन भने। अनि एउटा त 97 84 भन्ने त्यसले त काट्यो, लेन्स काट्यो भएको छ त सब भनेको त त्यो त देवी जिदीको होइन, ऊ त अर्को हेडक्वार्टरको अर्को काम गर्ने त त्यहाँदेखिको पायो त उसले। त्यो कुकहरू हो तिनीहरूले चाहिँ अब फाल्टो पाउने छ नि त्यो माथि।
उनीहरूले फाल्टो उनीहरूको उसमा पाउँछ।
त्यसो भएर सेकेन्डमा पनि त्यतिकै आएँ म, मुग्लिसै आएँ।
अनि अब फ्यामिलीवाला चाहिँ कति बेला आउनुभयो त अनि?
अनि फ्यामिलीहरू चाहिँ पछि 25 सालमा
25 सालमा
10 वर्षमा पुग्यो।
थर्ड छुट्टी जाँदाखेरि।
ठाटुटी जाँदाखेरि ल्याएँ। अनि घरमा पनि चिठी आयो कि अब छुटाउँछु छोराछोरी भन्ने चिठी आएको थियो। ठिकै बाबाले बाबा लेख्यो, अब म बुढो भएँ, छोराछोरी छुट्याउँछु भने, छोराछोरी सबै बिहा भइसक्यो भने कान्छाको बिहा भएको थिएन।
चिठी चाहिँ कसले लेख्ने? ए बाबाले लेख्नु।
अनि आएँ छुट्टीमा, छुट्टी आएपछि चाहिँ लु कान्छाको बिहा भनेर यताउति के के गऱ्यो। अनि कान्छाको बिहा गऱ्यौँ, त्यहाँदेखि त छुट्यौँ। छुट्दाखेरि म चाहिँ साथै पनि अलिक सिपालु हुने कि यो बाटो हुने कि के भएर घरमा अब महिलाले पनि तपाईँ हो बाबु पछि भन्दा पनि म जान्दिनँ भन्ने, बाबुले तिमीले गर्न भन्ने। अनि म सबै भाँडा भाँडा सबै घरको निकालेँ। त्यो निकाल्दाखेरि चाहिँ गल्ती गरेको छु मैले अब नजानेर गल्ती गरेको, तर
हो।
नजानेर गल्ती के नजानेको भन्दा हाम्रो चाहिँ युमा एकदम कडा थियो। अनि तालामाथि एउटा ऊ थियो साडी, पहिला के अरे आमा बाबाले राखेको रहेछ, त्यो वास्तै गरिनँ मैले। टकटक गर्दाखेरि त्यो सामान झारेँ अनि बाँड्दिएँ सबैले, मलाई केही पनि चाहिँदैन भने म त फ्यामिली लगेर अब जाने, जग्गा सग्गा इत्यादि केही पनि चाहँदैन म बाबु आमा तिमीहरूले चित बुझ्यौ भइहाल्यो भनेर बाँड्दिएँ। अनि कान्छा र माइला चाहिँ दुईवटा घर थियो, ल तिमीहरू एउटा एउटै भने ल जसो गाह्रो गर्नुहोस् भने। अनि अब छुट्यायो। अनि मैले यति साह्रो बाबु माया के अरे माया लागेको थियो, तर अब छुट्याइहाल्यो कान्छा र कान्छाको मूल घर अनि महिलाको त्यो घर। अनि भैताल ढेकी सहरमा चाहिँ म आगो पुग्नु सुरु गरेँ। त्यसो गरेर हामी छुट्यौँ।
अंशबन्ड भयो पुरै।
अंशभन्डा पनि भइसक्यो, अंशभन्डा भइसक्यो। अंशभन्डा भएपछि अब मलाई केही पनि चाहिँदैन, केही पनि चाहिँदैन, मेरो पुग्यो भने पुगिहाल्यो, मेरो चाहिँ मेरो तकदिरमा छ भने गरेर खान्छु, छैन भने छैन,
हजुरले केही लिनु भएन।
केही लिइनँ। जग्गा त दिएको थियो, त्यो त फल्नाको ठाउँ फल्ना ठाउँमा दिएको थियो। पछि त्यो जग्गाहरू बेचिदिएँ मैले, कोही कति बेचिदिएँ, अहिले 3 ठाउँ कि 4, 3 ठाउँ कि कति ठाउँ छ, धनी पूर्जा
ए अझै त्यो हजुरको भागमा परेको जग्गाहरू छ।
छ अझै। अनि खेत एउटा बेचेँ, बारी एउटा बेचेँ, त्यति होला, त्यो 2 ठाउँ चाहिँ बेचेँ मैले। अनि बाँकीहरू छ अझै, अलि लेकको एउटा छ, अनि औलको पनि एउटा छ, अलैँची लगाएको छ अहिले, त्यो दाजुभाइको नातिहरूले लगाएको छ। त्यस्तो गरेर
अनि हजुरले त्यो जस्तै अंशबन्ड भएपछि हजुर फेरि फेरि फर्किनुभयो, त्यति बेला चाहिँ फ्यामिली लिएर आउनुभयो कि कसो?
फ्यामिली दुईजना लिएर, दुईजना भन्नाले दुईजना छोरी,
माइली छोरी।
मैले छोरी 22 साल छुट्टी जाँदा जन्मेको थिएँ नि त।
अनि दुईजनाले लिएर कसरी हजुर डाइरेक्ट फ्यामिली लिएर जानुभयो कि कतै धरानतिर बस्नुभयो कि कसो गर्नुभयो त्यतिखेर चाहिँ लिएर आउँदाखेरि चाहिँ जुन छुट्टिएर आउनुभयो नि हजुर?
छुट्टिएर आएपछि त डेपोमा घोपामा थियो के अरे, त्यहाँदेखि त हङकङमा डाइरेक्ट।
डाइरेक्ट हङकङ, धरानमा बस्ने कुनै ऊ भएन, डाइरेक्ट डेपोटमा पस्नुभयो, त्यहाँबाट हङकङ जानुभयो।
आएन। के अरे घोपामा आएँ, आएदेखि अब त्यहाँदेखि त एकैचोटि सेकङ हङकङ,
चेक हङकङ। अनि हङकङमा फ्यामिली कति वर्ष बस्नुभयो त?
त्यहाँनिर हङकङमा म 3 वर्ष जस्तो बसेँ। 3 वर्ष बस्दा बस्दै 2.75 3 वर्ष बस्दा बस्दै सिङ्गापुरमा गएँ फेरि।
हङकङदेखि फेरि सिङ्गापुरमा त्यतिखेर इआरी जानु।
सिङ्गापुर इआरी गएँ।
सिङ्गापुरमा चाहिँ खास के को लागि जानुभएको थियो हजुर चाहिँ?
त्यो एजुकेसन मास्टर।
ए उहाँ सिङ्गापुरमा चाहिँ एजुकेसन मास्टर भन्नाले सिङ्गापुर पुलिसलाई त होइन नि, हाम्रै मान्छेहरू सिङ्गापुरमा थियो, ट्रान्जिट थियो,
होइन, ट्रान्सिट थियो नि त्यहाँ। त्यो बेला तपाईँहरूले भ्याएन त्यो।
भ्याएन हामीले।
कुन बेला 71 कि 70मा टुट्यो, टुटेर सँगै आयौँ हामी त्यहाँ। एक वर्षको लागि हामी गएर बसेको थियौँ।
एक वर्ष चाहिँ
सेकेन्ड इयर
एजुकेसन इन्स्ट्रक्टर भएर जानुभयो।
हजुर,
अच्छा, एजुकेसन इन्स्ट्रक्टर त्यहाँ मात्रै गर्नुभयो कि हङकङ पनि गर्नुभयो त?
एजुकेसन इन्स्ट्रक्टर हङकङमा पनि गरेँ, सेकङमा गरेँ, एउटा कोर्सै चलाएँ।
अच्छा, एजुकेसन इन्स्ट्रक्टर गर्दाखेरिको हजुरको साह्रो परेकोहरू अथवा सजिलो परेकोहरू अथवा त्यति बेलाको केही छ हजुरलाई अब सानो नानीहरूलाई सिकाउनु र ठुलो नानीहरूलाई सिकाउनुमा के फरक पर्दो रहेछ, केही छ हजुरको त्यसमा?
एजुके इन्स्ट्रक्टर पढ्दाखेरि ठुलो मान्छेले त जान्नेले त ठिकै छ, तर नजान्ने चाहिँ हाम्रो पहाडीहरू कोही कोही हुँदो रहेछ अझै पनि। तर तिनीहरूले चाहिँ एक खेप दुई खेप तिन खेप भने पनि नबुझ्नेहरू पनि छ स्टुडेन्ट। त्यस कारणले त्यस्तोहरू सेकोङमा रिक्रुटहरू त्यहाँ भेटेँ नि त मैले 71 र 72 सालमा। त्यहाँ यता सिङ्गापुरमा बसेँ होइन, सिङ्गापुरदेखि एकैचोटि हामी सेकोङमा।
अच्छा, हजुरले एउटा कुरो गर्नुभयो अघि नै होइन, अस्तिको हाम्रो गएको पहिलो एपिसोडतिर कुरा गर्नुभएको थियो, मैले पढ्नु पाइनँ, पढिनँ भनेर भन्नुभएको थियो। फेरि जुन आर्मीमा गएपछि चाहिँ एउटा एजुकेसन इन्स्ट्रक्टर भनेपछि मास्टर काम पनि गर्नुभयो। कसरी हजुरले नपढी नै मास्टर काम पाउनुको खास ऊ चाहिँ के थियो त्यसको मतलब? हजुरले पल्टनमा गएर धेरै स्टडी गरेर धेरै पढेर जान्ने हुनुभएको थियो कि या कसरी आयो त हजुरलाई त्यसरी सिकाउने?
तपाईँको एजुकेसन भन्दाखेरि यताको लागि चाहिँ नेपाली नामसम्म मैले जानेको थिएँ, नाम लेख्नेसम्म। त्यो कसरी जाने भने त्यो चाहिँ मेरो बाबुले पार्टीमा, यस्तो पार्टीमा सिकायो, धुलो लगायो त्यहाँदेखि यो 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 भनेर। त्यो पनि कुन बेला भन्दाखेरि पानी पर्दाखेरि वस्तुहरू घरमै रहन्छ, चराउनु छैन नि, त्यति बेला ए स्कुल पढ भनेर चाहिँ त्यो पढ्थ्यौँ हामीहरू, त्यति बेला सिकेको। त्यस्तै त्यो सिकेको थिएँ। अनि जब तल गएपछि चाहिँ एबिसी के के भनेर सिकायो। अनि यता अक्षरको लाइन चाहिँ रमन भन्ने थियो, त्यो रमन भन्ने चाहिँ जोड्दाखेरि आफसे आफ आउने खालको थियो, जस्तै अहिले लिम्बू सिकिन्छ नि लिम्बूको अक्षर, त्यो जस्तो सजिलो लाग्यो मलाई। अनि त्यहाँदेखि त रिक्रुट त्यो 11 महिना बस्दा बस्दै 3 वर्षमा त्यो के अरे त्यहाँ पढाउने हुन्थ्यो, त्यहाँदेखि त्यो एक्जाम गर्थ्यो, एक्जाम गर्दा पास भइहाल्थ्यो, उनीहरूले पास भनिहाल्यो। अनि यसरी गर्ने रहेछ भनेर चाहिँ त्यहाँदेखि त थर्ड क्लास चाहिँ 11 महिनामा सिकिहालेँ। अनि पल्टनमा गएँ। पल्टनमा गएपछि चाहिँ त्यो लाइब्रेरीहरू राखेको थियो, त्यो किताबहरू मैले पढेँ। अब पहिला सबै साह्रो त फ्याक्सन भन्ने थियो, हो तिनीहरू पढ्दै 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 गर्दा त गरेँ, त्यो पढ्दै पढ्दै पनि गरेँ। अब ट्रेनिङ होइन, त्यो आर्मीको काम पनि गर्नु पर्यो, तर म नडुल्ने, यता उता नडुल्ने, फुर्सद समयमा चाहिँ गुरुजीहरूले चिया फुर्सद के अरे छुट्टी अब हुँदाखेरि पनि चिया ल्याइदिने, त्यो किताब ल्याएर पढिबस्ने। त्यसो गर्दाखेरि चाहिँ बेला बेला भोलिन्टियरी मान्छे छ भनेर चाहिँ रोल कलमा सुनाउँथ्यो। अनि कोही रोल कलम छ भन्दा हात उठाउँथेँ म छु भनेर। भोलिन्टियर जाँदा जाँदै त फर्स्ट सेकेन्ड उता नै सकेँ रिक्रुटमै। अनि सेकेन्ड क्लास पनि उता म छु भनेर गएको पास भनिहाल्यो। अनि सेकेन्डमा अनि फेरि पछि एकताल एकछिन 5-6 महिना एक सालपछि चाहिँ मेरो सर्भिस 5 वर्ष 6 वर्ष पुगेको थियो। त्यति बेला त फर्स्ट क्लास कोही छ भन्दाखेरि भोलिन्टियर म छु भने फर्स्ट क्लास नै पास भइहाल्यो। ला त त्यो कम्पनीमा हल्ला भयो, यो त बाठो पो रहेछ त भन्ने त्यो हल्ला भयो सबै।
ल होइन, हाम्रो समय भएछ। यो दोस्रो तेस्रो एपिसोड चाहिँ आज यहीँनिर अन्त्य गर्न चाहन्छौँ।
र यो तेस्रो एपिसोडको लास्टमा चाहिँ हाम्रो उहाँ चाहिँ नेपालमा कति पढेर जानुभएको थियो र ब्रिटिस आर्मीमा गएर उहाँले एजुकेसन इन्स्ट्रक्टरसम्म गर्ने एउटा उहाँको खुबी कसरी आयो त भन्नाले मानिसले पढेर सिकेर पढ्नु खोजेर सिक्नु खोज्यो भने कहिले पनि रोकिँदैन रहेछ। इभन बुढा भएर पनि, इभन जस्तै उमेरमा पनि हामीले कोसिस गऱ्यो भने सबै कुरो इम्पोसिबल भन्ने कुरो केही पनि छैन रहेछ। सबै पोसिबल, सबै हुने कुरोहरू मात्रै रहेछ भन्ने कुरोहरू चाहिँ उहाँबाट थाहा पाउन सकिन्छ। र अर्को चौथो एपिसोडमा हामी उहाँको यही एजुकेसन बारेमा उहाँले कसरी चाहिँ एजुकेसन इन्स्ट्रक्टरसम्म गर्ने क्षमता उहाँले हासिल गर्नुभयो, उहाँले त्यो योग्यता हासिल गर्नुभयो भन्ने कुरोहरू अझै हामी दोहोऱ्याउनेछौँ भन्दै आजलाई चाहिँ हामी।